बजार जान पनि ढिला भइसक्यो, यता र त्यता गर्दा गर्दै यति बेला हुन्छ।
बिहान उठ्यो नक्कल पार्ने, तपाईँको त काम छैन क्या भाउजू? यो खुर्क लाएर मेरो यो कपडा धोइदिनु त।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ बाबु।
के कस्तो अचम्मको?
म त यहाँ बजार जान लागेको, कहाँको लुगा धोएर बस्ने हो र?
ए बजार जानलाई यस्तो यस्तो पाइन्ट लाएर जान्छन्, पाइन्ट सर्ट लाएर।
अनि के हुन्छ त बजार जानलाई यति अब यो टी सर्ट प्यान्ट पनि लाउनु हुँदैन त मान्छेले स्कर्ट के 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 लाउँछन्।
ए यो जाब हो, छोरी मान्छे भएर बुहारी जस्तो मान्छे भएर यस्तो लाएर हिँड्छन्।
मान्छेले उहाँ वान पिस लाएर हिँड्छन्, स्कर्ट लाएर के के लाएर हिँड्छन्। अब म चाहिँ टी सर्ट प्यान्ट लाउनु।
ए मान्छे घोडा चढ्यो भनेर आफू धुरी चढ्ने, नचाहिने नचाहिने कुरा नगर्नु, सुट सुरुवाल लाउन जानु भित्र गएर।
अनि के त्यो कट्टु सट्टु लाएर तिग्रा देखाएर हिँडेको भए पो नराम्रो हुन्छ त। अनि यस्तो यो पुरै शरीर ढाकेर हिँड्दा त के हुन्छ त नि?
हाम्रो चलनमा यो बुहारी मान्छेले यस्तो पाइन्ट सर्ट लाएर हिँडेको राम्रो मान्दैन
त्यही त, अर्कालाई खुब भन्ने, आफ्नो स्वास्नी चाहिँ कोनि कट्टु लाएर हिँड्ने होला उहाँ नकल पारेर। अहिलेको समयमा पनि फेरि म त धुन भ्याउँदैन यो देवरको लुगा के को सधैँ सधैँ धोएर बस्छु र म जति धोइदिए पनि देख्ने होइन, सक्दैन।
धेरै नचाहिने नचाहिने कुरा नगर्नु, यो खुर्क लाएर मेरो यो कपडा लगाएर धोइदिनु। देउरको होइन, लौनु धोएर धोइदिनु।
अब लिएर आउने स्वास्नी लिएर आउने धुनलाई यो स्वास्नीले धोइदिन्छ।
भाउजू भएपछि त धोइदिन पर्यो नि।
लाज मर्दो देवरको लुगा यत्रो बच्चा भए पनि हो है भन्नु, यत्रो बुढो भएको देवरको सधैँ सधैँ म लुगा धुन्छु?
धेरै नचाहिने नचाहिने कुरा नगर्नु है तपाईँले, धुन पर्यो नि। अब आमा भने नि जे भने नि तपाईँ नै हो।
ए आमा लुगा धुनलाई चाहिँ आमा सम्झिने भाउजूलाई, अरू कुरामा कहिले भाउजूलाई आमा सम्झिनुहुन्छ?
अब नचाहिने नचाहिने कुरा नगर्नु, खुर्क लाएर यो गरेर धोइदिनु के।
म त सक्दैन धुन, म भ्याउँदा नि भ्याउँदैन, म त बजार जाने हो, मलाई ढिलो भइसक्यो, हान्दैन म त के को।
अनि यो तपाईँले यो कपडा चेन्ज हान्नु है, कपडा चेन्ज हान्नु। बजार सजार धेरै बजार भन्दै त्यहाँ प्यान्ट सर्ट लाएर नहिँड्नु तपाईँ।
त्यही त आफ्नो स्वास्नी चाहिँ कस्तो ल्याउने हो।
तपाईँ जस्तो त स्वास्नी लिएर आउन म प्यान्ट सर्ट लाएर हिँड्ने स्वास्नी, कुर्ता सुरुवाल लाउने स्वास्नी लिएर आउँछु।
हेरौँला हेरौँला, नमरी बाँचे कालाले साँच्चै कस्तो ल्याउनु हुने रहेछ हेरौँला।
धेरै नाटक नपार्नु के भाउजू, लाउनु यो खुरुक्क लाएर मेरो कपडा धोइदिनु त, बजार म जान्छु।
तपाईँ गएर के लिएर आउनुहुन्छ र?
के गर्न जाने हो र बजार?
केही ल्याउनुहुन्न?
त्यही त के ल्याउने हो भन्नु न, म गएर ल्याइदिएर आउँछु।
के ल्याउने नि? रासन पानी सबै कुरा ल्याउनु पर्छ।
हो त्यो म लिएर आउँछु, तपाईँ किन जानु पर्यो?
तपाईँले कहिले ल्याएर चाहिँ खुवाउनु भएको छ र?
ए खुवाउनु भएछ, नखुवाए पनि त
जहिले सुकै पैसा दिएर पठायो भने ए साथीभाइ भेट्यो, खाइयो खुवाइयो सक्यो भनेर त्यहाँ आउनुहुन्छ के रे?
नहुने नहुने कुरा नगर्नु। तपाईँको छाँटकाट मलाई अलि ठिक लागेको छैन।
ठिक नलागे भइगयो त, अब किन ठिक लाग्न पर्यो र?
बजार जानलाई त्यो रासन पानी लिन जानलाई लिपस्टिक लाएर
ए भगवान, मान्छेले घर बस्दा कति हजारको मेकअप गर्छन्।
चट्ट प्यान्ट सर्ट लाएर हिँड्छन् त।
मैले त के अरू मेकअप केही गरेको होइन, एउटा लिपस्टिक र टिका त सिन्दुर त लाउनु पर्यो के रे त?
ए नलाउने नि, किन लाउन पर्यो?
कि नलाउने यही सिन्दुर टिका पनि? तपाईँले भनेर हुन्छ? तपाईँसँग मैले बिहा गरेर आएको हो र?
मैले दाइले भनिदिन्छु नि फेरि यस्तै हो नि,
तपाईँको दाइले ला भन्छ लाउँछु।
ला भन्छ।
तपाईँले बिहा गरेर ल्याएको हो र तपाईँको खुसी गरेर हिँड्नलाई?
ए दाइले भनेपछि दाइले ला भनेर लाउनुहुन्छ
ए सिन्दुर पोते चाहिँ अनि कसले तपाईँले ला भन्न पर्छ?
न, यो प्यान्ट सर्ट दाइले लाउन भन्नुहुन्छ र?
ला भन्नुहुन्छ त नि।
सिन्दुर त लाउन पर्यो नि, सिन्दुर पोटे
अनि के लिपस्टिक लाए पनि तपाईँलाई रिस उठ्ने, लुगा लाए पनि आफ्नो पहिले त केही भने छैन, देवरले भनेर के को डराउँछु र मैले?
हाम्रो घरमा चल्दैन नि यस्तो।
चल्दैन।
तपाईँले गर्दा पछि मेरो बुढीले के सिक्छ?
त्यही त, अगाडि नै उहाँ बिहा नगर्दाखेरि कस्तो कस्तो लुगा लाउने ल्याउने हो, अहिले खुब ठुलो कुरा गर्ने, 100 वर्ष अगाडिको शासन देखाउन नखोज्नु।
नचाहिने नचाहिने नगर्नु, यो कपडा धुनु खै म जान्छु बजार सजार म जान्छु, खै दिनु यो लाउनु, बजार सजार म जान्छु।
धेर धुन सक्दैन म त त्यसो भए। ल बस्छु स्वाद झन् नगए, लिएर आउने सबै कुराभित्र चाहिने कुरा।
काम साम गर्नु छैन, केही गर्नु छैन, बजार बजार दौडिने कता छ भन्दै जता रमाइलो छ त्यतैतिर मात्र दौडिन खोज्नुहुन्छ तपाईँ।
मेरो काम चाहिँ तपाईँले भ्याइदिनु भएको छ। कुनै दिन एउटा सिमको भातमा जानेको होइन दाजुभाइले, सबै कुरा मैले गर्नुपर्छ घरको काम। अनिखेर कति नै गरेको जस्तो फेरि ठिक्का बनाउने। भाउजूको ब्याग चाहिँ के को खोतलेर हेर्ने हो, लाज मर्दो।
खै पैसा त, पैसा यति धेरै लिएर तपाईँ त अलि मलाई छाँटकाट ठिक लाग्छ छैन के।
छाँटकाट ठिक नलागे भइगयो त, अनि तपाईँलाई किन ठिक लाग्न पर्यो र तपाईँको दाइलाई ठिक लागेपछि
रासन पानी लिउन यत्रो 10-15 हजार चाहिन्छ, यहाँ त मुठै छ त, महँगो भएको छ।
चाहिँदैन त। कति कुरा ल्याउन बाँकी छ, कति महँगो भएको छ अहिले, तेल उत्तिकै महँगो, हर कुरा महँगो भएको छ त नि।
तपाईँ त कोहीसँग लागे जस्तो लाग्छ मलाई।
लागेको छ क्या अब पहिला जानलाई ठिक परेको हो, यो ब्याग बोकेर जान लागेको।
अरू मलाई थाहा भएन, यो कपडा मेरो धोइदिनु,
म त सक्दैन धुन, ठिक्क स्वाद लागिन्छ, म त बस्ने हो, म त आनन्द बस्छु, जान नदिए के भयो र?
बजार सजार म हिँड्छु।
सबै कुरा लिएर आउने भरे फेरि
धेरै नाटक नपार्नु है भाउजू, त्यो कपडा मजाले धोइदिनु मेरो।
धोको धोइ हो, म त लगेर माटोमा पो हिलोमा फालिदिन्छु। लाज नभएको यत्रो बुढो भएर पनि अझ भाउजूलाई धोइदिए रे, लाज लाग्दैन? छिटो गएर लिएर आउने, नत्र भरे भोकै परिएला, रासन केही पनि छैन। कुनै दिन आफूले ल्याएर पकाएर उ गर्न परेको होइन, अर्काले ल्याएर गम गम पस्किदिएको चाहिँ खानालाई जानेको खुब। अहिलेको समयमा
ल म अब लागे रासन लिउन। यो म आउँदासम्म यो कपडा धोएको छैन नि, फेरि तपाईँको यिनीहरू कपडाहरू पुरै म च्याटेर फालिदिन्छु।
म त धोधै हो, म त धुन सक्दैन।
फेरि यो कपडा धोइदिन पर्यो मेरो।
कस्तो शासन हो, सासु ससुरा पोइको भन्दा कराको शासन छ त अनि देवरको। अचम्म लाग्दो, आफ्नो स्वास्नीलाई यसरी कयसमा राख्न सके त हुन्थ्यो के अरे? अर्काको स्वास्नीलाई पाएदेखि मात्रै भन्ने हो कि आफ्नो स्वास्नीलाई नि भन्न सक्ने हो? आफ्नो स्वास्नीलाई उहाँ माथि झ्यालमा लगेर खुट्टा हल्लाएर राख्ने होला, भाउजूलाई चाहिँ खुब भन्ने, ठुलो ठुलो कुरा गर्ने। रिस उठ्छ म त। जति मान सम्मान गरे पनि, जति देवर भनेर पूजा नै गर्न खोजे पनि नहुने रहेछ। त्यसको यो लाज मर्दो, यो के को यत्रो बुढो भएको मान्छेको मैले यहाँ लुगा धोइदिन्छु। म त लगेर त्यहाँ गाईको गोठतिर लगेर गोबरमा पो लटपटाइदिन्छु। ठिक्क परिरहेछु धुन, सुत्छु गर बरु जान नदिएको त हो नि, जान्छु भन्दा कति न निउ खोज्ने रहेछन्।
दिदी घरमा हुनुहुन्छ कि नै त?
छि।
हुनुहुन्छ कि? अब त्यो दिदीलाई भन्न पर्यो। अब आमा बाउले त बुझ्दैनन्, दिदी त कसो नबुझ्लिन् र। दिदी
हजुर।
घरै हुनुहुन्न रहेछ।
यहीँ बाबुलाई सन्चो छैन, मान्दै मान्दैन, यहीँ खेलाउँदै बसेछु।
ए
फोनै नगरी आइस त अनि।
अब घरै हुनुहुन्छ जस्तो लाग्यो अनि आएँ।
ए, केही कामले आइस कि?
बस कामले नै आएको, अब यत्तिकै त किन हाम्रो बस्नु।
के काम पर्यो? दैलामा के बस्दैछ त आइज न।
ढोका नि फेरि किन लाउनु भएको छ त?
हजुर हेर न, यो सन्चो छैन, यसलाई एकछिन छोड्न मन गर्दैन। ला
के रे
बस्नु त्यहाँ। के भयो?
म त त्यो भन्न आएको त्यहाँ बाबु आमाले
त्यसलाई त केटा हेर्न आउने रे भने सुनेको थिएँ, बाले त्यही भन्थे, आइजा भन्थे मलाई भोलिलाई।
तपाईँले नि खबर पाइसक्नु भयो रहेछ। केटा हेर्न त भन्नुहुन्थ्यो बाले, अर्को केटासँग बिहे गरिदिने, म फेरि त्यो अरू केटासँग लभ परेछ मेरो,
कोसँग लभ परेछ फेरि?
त्यही सुरजसँग।
को हो सुरज भन्ने? हजुर।
सुरज भन्ने चिन्नुहुन्न र? उता घर छ है,
कुन चाहिँ हो र सुरज भन्ने?
त्यो बिनाको देवर के।
मैले त ए आमा,
अब बाबुआमाले जबरजस्ती
कहिले लभ पारेको थिइस् र त? अन्त केही भन्ने थिइनस् त अनि।
लभ परेको नि कसले भन्छ र? अब बाबुआमाले अरू केटासँग बिहे गर भनेछन्, अझ केटा हेर्न नि आउने भनेछ त्यो केटाले नि। अनि म त गर्दैन बा भनेछु, अब गर्न पर्छ तैँले, मैले यस्तो यस्तो यहाँ मन पराउँछु भन्दा नि पर्दैन त्यो केटासँग, मैले हेरेकोसँग बिहे गर्न पर्छ भन्नुहुन्थ्यो। अनि के गर्ने त अब?
नचाहिने कुरा नगर, हेर लभ भन्ने कुरा जसको नि पर्छ, त अब लभ परेको मान्छेसँग बिहे गर्नुपर्छ भन्ने काहीँ लेखेको छैन। त्यो चुप्प लाएर त्यहाँ बाले देखाएको केटासँग बिहा गरेर जा, भोलि दुःख हुन्छ लभ परेर बिहा गर्दाखेरि। आज मैले न माइतीलाई भन्न पाएको छु, न घर सन्तोष छ। हेर यहाँ बच्चा बिरामी हुँदासम्म वास्ता गर्दैन तेरो भेनाले, कति दुःख हुन्छ बच्चासँग भोलि। सुरु सुरुमा हो माया प्रेमको नाटक हुने त, समयसँगै त्यो माया प्रेम सबै सिद्धिएर उही लास्टमा व्यवहारले जब पेल्दै जान्छ अनि त्यसपछि थाहा हुन्छ माया प्रेम।
झन् तपाईँले बुझ्नुहुन्छ भनेर तपाईँले भन्न आएको, तपाईँले नि झन् त्यस्तै कुरा गर्नुहुन्छ। अब सबैको भाग्यमा त्यस्तै लेखेको हुँदैन नि त, के थाहा मेरो राम्रो हुनसक्छ।
राम्रो त सुरज आफैमा मान्छे राम्रो भएको भए नि लु है यस्तो भन्नु। उहाँ उसको भाउजूलाई त कति रिसिने, झर्किने, रोक्ने तोक्ने कति गर्छ, अनि तैँले भोलि उसले झन् आफ्नो श्रीमतीलाई कस्तो व्यवहार गर्छ होला सोच त एकचोटि।
अब लभ परिसकेछ, अब त्यहीसँग बिहे गर्ने, नत्र म अरूसँग गर्दैन।
त्यस्तो नचाहिने कुरा नगर हेर बहिनी भनेको।
जबरजस्ती गर्नुभयो भने म त मरिदिन्छु बरु।
त्यही मर्लिस भनेर तँलाई बाआमाले पाएर हुर्काएर यत्रो बनाएको हुन्।
अनि आफूले माया गरेको त मान्छेसँग बिहे गरिदिन पर्छ नि त।
माया गरेको मान्छे भन्दैमा अब तँलाई त्यो जस्तो भए पनि हुन्छ? तेरो एक रुपियाँ केही कमाइ जमाइ केही छैन, तँ भरै बसिरहने दाइ भाउजूको कमाइमा आफै
सधैँ मान्छेको दिन त्यस्तै हुँदैन नि त। बिहे गरिसकेपछि त कमाउला नि त।
कहाँ कमाउने मान्छेले पहिल्यै नै कमाउँछन् के? पढाइ छोडेर बसेको कति समय भयो, तँ दाइ भाउजूको कमाइमा पालिएर बसेको छ, ऊ आफूले केही काम गर्दैन। त्यस्तो मान्छेसँग गएर तेरो भविष्य के हुन्छ सोच त।
बिग्रेको मान्छे नि त सुध्रेको छन् नि त, बिहे गरेर नि
सुध्रेन भने के गर्छस् त?
सुधार्छु त्यसलाई।
भोलिको दिनमा ए मलाई यस्तो भयो भनेर दुनियाँ हजुर गुनासो गर्ने होइन नि फेरि।
सबै व्यवहार त राम्रो हुँदैन नि त, कुनै कुनै त राम्रो हुन्छ नि त।
हजुर कुनै कुनै राम्रो भएर जिन्दगी जान्न के बहिनी?
तपाईँको नि त सबै बानीहरू राम्रो छ छैन, मान्छेको सबै त्यस्तै हुन्छ र।
सबै बानी राम्रो नराम्रो भन्दा पनि जिन्दगी हाल्ने मान्छे त जिन्दगी हाल्न लायकको त हुन पर्यो नि त बहिनी। अहिले लभ पर्दाखेरि मात्रै हो के माया भए, तँसँग साथ पाए, तँसँग जिन्दगी हाल्छु, जस्तो अवस्थामा नि बस्छु, त्यसलाई सुधार्छु, आफू नि सुध्रिन्छु भन्ने लाग्ने। जब बिहे गरेर आइन्छ, जब व्यवहारले पेल्छ नि छोरी मान्छेको झन् एउटा बच्चा भइसके पछाडि केही बाटो हुन्न, काममा जाम बच्चासहित कसैले काममा राख्दैनन्, घर बसेर आम्दानी हुन्न, छोरा मान्छे बिग्रेका छोरा मान्छे ऊ तेरो भेना हेर अझै नि बाहिर बाहिर दुनियाँ केटीसँग लागेर हिँड्छ। यी मलाई बच्चासँग यहाँ घर कति गाह्रो छ, बाबुको लागि एउटा प्याम्पस ल्याउन नि ए कति पटक सोचेर बुझेर रोएर प्याम्पस छैन भनेर कस्तो गरेर एउटा प्याम्पस किन्न पर्छ। त्यो कुरा तैँले खै बुझेको? मेरो देखेर पनि तैँले त बाबुआमाको बोली काटेर हिँड्दिनँ भन्ने सोच न बहिनी।
अनि बाबुआमाले खोजिदिएको नि त्यो नि नराम्रो पऱ्यो भने फेरि के गर्ने त?
भोलि आएर गुनासो गर्ने ठाउँ त हुन्छ नि त।
गुनासो गरेर के गर्ने जब गइसकेपछि?
हजुर
बाबुआमाले नि आफै बिहे गरिदिएर नि धेरै त नराम्रै नि हुन्छन्, त्यस्तो जान रक्सी खाने त्यस्तै हुन्छन्, त्यसले त खाँदैन नि त।
अब आफ्नो विचार गर है बहिनी, म त के भन्ने हो र अब तँलाई।
झन् दिदीले बुझ्नुहुन्छ भनेर आएको, अब दिदीले नै यस्तो कुरा गर्नुहुन्छ नि।
मैले त के बुझ्ने हो र, म त झन् लभ म्यारेज बिहा गरेर आफै ठक्कर खाएर बसेको मान्छे हो, मैले के बुझ्दिने हो र। अब रुँदै माइत जान नि सकेको छैन, घर बसेर बसिसक्नु पनि छैन। अब मेरो आफ्नै जिन्दगी नै यस्तो भद्रगोल छ।
बा आमालाई भनिदिनु न त त्योसँग बिहे गर्दैन बहिनी भनेर।
अब बालाई भनिदिउँला म भेटेर, अब बाले के भन्छन्, अब नभए बालाई म फोन गरेर बोलाउँछु।
ल ल म जान्छु त्यसो।
त्यो मर्ने मार्ने काम चाहिँ नगर है, गालासाला रन्काइदिउँला मैले फेरि। के त्यो एउटा केटो मात्रै हो तेरो जिन्दगी, बा आमाको चाहिँ केही ऊ छैन, बा आमाको ख्याल गर्न पर्दैन?
छन त छ नि त।
अनि बा आमाको लागि त बाँच्न नसक्ने, त्यो केटोलाई नपासे चाहिँ मर्छु भन्ने कस्तो बुद्धि हो तेरो?
अनि नगर्देसी के गर्ने त?
नगर्देसी नगर्ने, तेरै राम्रोको लागि त हो नि नगरिदिने, के बा आमाको राम्रोको लागि हो र नगरिदिनु लाएको? तेरो राम्रो होस्, तेरो भविष्य बिग्रिन्छ कि यसले
त्योसँग बिहे गर्दैनन् भने म बिहे नै गर्दैन बरु।
नगर बरु, म बिहे गर्दिनँ भन्न बरु बासँग। अब उमेर पुगेको छोरी सधैँ सधैँ घर पनि कसले राख्न सक्छ र, माइतै बसेर पुग्ने भए। सानीमा आउन नपाइएको बाई हो र, भित्र हिँड्नु सानीमा भन, आउनु भन।
म गएँ भयो, पर्दैन।
आइज के बस एकछिन, अहिले बालाई यतै बोलाउँला, नभए दुई दिदी बहिनी भएर जाम्ला। आइज भाइको यहाँ लुगा चेन्ज गरिदिउँ भने आइज, सुसु गरिछु भन न, आइज प्याम्पस चेन्ज गरिदिउँ भने।
तपाईँ नि हिँड्नु होला त्यसो।
ल।
ए भाइ, ओ भाइ, र के हो तिमी त अनि बजार जान्छु भन्थ्यौ त?
के को भाइ भाइ हो? जान्छु भनेको त हो नि, तपाईँको दाइ भाइले जान दिन परेन, ब्याग खोसेर उहाँ जान पर्दैन रे, ऊ कुन चाहिँसँग पहिला जान ठिक परे कि होस् यस्तो लुगा लाएर भनेर। ए यो शरीर पुरै ढाक्ने लुगा लाउँदा त के हुन्छ त, नलारे म टी सर्ट प्यान्ट
त्यसले भनिरहन्छ त नि, अनि आफ्नो काममा जानु पर्दैन?
अचम्मै छ। जान भने ठिकै पऱ्यो, त्यहाँ पुगेको हो कि ब्यागै खोसेर जान पर्दैन भनेर कुट्ने पिट्ने जस्तो गरेपछि चाहिँ के गर्ने हो त नि?
के गर्छ त्यसले फेरि त्यस्तो?
म त दिक्क लाग्छ, म सक्दैन यसरी उ गर्नलाई। अब निक्लेर गएछन् के अरे, पैसा भएको पनि सबै ब्यागबाट निकालेर लगेर रहेछन्, के के गर्ने हुन् मलाई थाहा छैन।
आफैले लगेर गयो,
अँ
त्यसले कहाँ कहाँ के केमा खर्च गर्ने हो?
त्यत्रो 10-15 हजार बोकेर जानुपर्छ रासन पानी ल्याउन बजार भनेर उहाँ ब्यागै खोसेर सबै पैसा जति झिकेर बोकेर गएछन्। अब भरे के के गरेर आउने हुन्, मलाई त दोष नदिनु, कि त आफ्नो भाइलाई सम्हाल्नु सुधार्नु होइन भनेदेखि जहिलेसुकै मलाई चाहिँ दोष नदिनु
तपाईँको दाइले जानु भन्नुभयो भनेर भन्नु
भनेको। ए भगवान्, भनेको कतिचोटि भनेको हो के, भन्दा पनि नमानेसी मूर्खसँग दैव त झुक्छन् रे, म अब कसरी नझुक्ने हो र?
छोड्देऊ फेरि, अब त्यसको बानी त्यस्तै छ, अब आएपछि सम्झाउँला, कुरा गरौँला।
म त दिक्क भइसकेँ, एक दिन होइन दुई दिन होइन दिनदिनै यस्तो भएपछि के कसरी चाहिँ सहने हो र?
खाना पाक्यो त?
खाना त पाकेको छ के अरे,
भोक भोक लागिसक्यो, यसो खाम कि भनेको।
अब भोक त लाग्यो नि, अब आउनु पस्किदिन्छु।
सम्झाउनु के राम्रोसँग, तपाईँको भाइलाई राम्रोसँग सम्झाउनु के, म त दिक्क भइसकेँ।
अचम्मै गर्छ त नि त्यसले पनि। छेत्तेरी
आफ्नो बुढाले केही भन्दैन नि, त्यही भनेको त।
भाउजूले लगाएको त्यसलाई के आपत पर्यो त फेरि?
अब मैले पनि त्यस्तो समाजमा देखाउने नमिल्ने लुगा लगाएको भए नि त ल देवरले भने ठिकै छ भनेर भन्नु।
सर्ट प्यान्ट त जसले नि लाउँछ नि अहिले।
अहिलेका समयका मान्छेहरूले कसो कसो लाएर हिँड्छन्, अब मैले यति लाउन नहुने किन यस्तो गर्ने हो के?
लु लु हिँड सम्झाम्ला,
यो बरु सासू ससुरा पाल्न ठिक होला, यो देवर पाल्न धेरै गाह्रो हुने रहेछ। यत्रो बुढो भइसके लुगा धोइदे भन्छन्।
त्यस्तो नगर्नु पर्ने।
अब उता बाले पनि अर्कै केटा खोज्दै हुनुहुन्छ, त्यसले हामी चाँडै बिहे गर्नुपर्छ। अब दिदीलाई नि सँगै आउन लाथ्यौँ, फेरि म तिमीले यता बोलाइहाल्यौ, दिदीलाई उता बाको घर पठाएको छु। अब बालाई जानु भेटेर आउनु, यताउति कुरा भन्नु भनेछु। अब के गर्नुहुन्छ अहिले घर
ठिकै छ नि, अब बालै लिएर आइज, यसो बसौँला, अब निर्णय गरेर गरौँला बे, के भयो र।
त्यही त बा त खै अब अलि छुचै छुचै छन्, दिदी चाहिँ जानु छ बालाई भन्न। अब के गर्नुहुन्छ फकाएर, अब के थाहा दिदी र बा आउन सक्नुहुन्छ तिम्रो घर।
त्यही त, अब छुचो भयो नि, अब हामी दुइटाको मन मिलिसकेको छ, अब मान्न त पर्यो नि जति छुचो भयो नि।
मान्न त पर्यो, मैले कति भनेको थिएँ बाले नमानेर, त्यसले दिदीलाई भन्न आएको थियो। अब दिदीले नि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ। मैले नि अब लभ पारेरै बिहे गरेको, अहिले दुःख पाइरहेको छु, यी बच्चा छ, बच्चा छोडेर जान भएन, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। अब त्यो के अरे भिनाजु पनि काम गर्नुहुन्न, पैसा कमाउनुहुन्न, त्यहीले बिचरा त्यो सानो बच्चालाई
ए तैँले मलाई घोचेको कमाउन केही गर्दैन भनेर, तैँले के मैले एक छाक खान दिन सक्ने औकात छैन भनेको?
अब घोचेको त होइन। अब दिदीले भन्नुहुन्थ्यो त्यो सुरज अलि पैसा काम गर्न जाँदैन, त्यही दाई भाउजूको कमाइमा बसेछ,
त्यसो भए काम गर्न जाने सरकारी जागिर भएकोसँग बिहे गर्न किन मसँग पछि लाग्नु पर्यो?
सरकारी बिहेसँग को गर्छ त, तिमीसँग लभ परिसकेछ।
अनि फेरि के घोचिरहेछिस् त, काम गर्न जान्न दिदीले यस्तो भनेछ भन्दै।
मैले भन्न खोजेको काम गर्न जाने, अब बिहे गर्ने हो, त्यहीले अब यतिकै बसेर त भएन नि त। तिमी अहिले एक छौ, एक पछि दुई हुन्छौँ।
अब यत्तिकै बसेर त भएन। हुन्छ पनि त्यो त ठिक छ, जाम्ला नि समयले जाम्ला। तैँले के मैले बिहे गरेर लगेर खाना खिलाउन नसक्ने त्यस्तो ठानिस् मलाई?
खानाको कुरा होइन नि त, भविष्य बनाउनु पर्छ नि त। त्यही खाना त आफ्नै घरमा, खाना त आफ्नै घरमा नि खाएकै छु नि त।
भविष्य त के मलाई चिन्ता छैन त भविष्यको, आफ्नो भविष्यको मलाई चिन्ता छैन।
पैसा कमाएर अलि हुन्छ नि त, केही काममा सेटल हुने।
केही छु त्यो त हुम्ला नि बिस्तारै, अब बिहे गरेर दुइटा सँगै एक अर्काको साथ सपोर्टले अगाडि बढौँला। के मैले मात्र म मात्र काम गर्न जाने भन्ने नि छ र?
त्यही त दुवै मिलेर काम गरौँ न नि त।
त्यही त दुवै मिलेर गरौँला नि, के घोचिरहेछिस् काम गर्न जाऊ यताउता।
अब त्यो
तैँले त्यस्तो काम गर्दैन यो बेरोजगारसँग म त्यो गर्दैन भन्ने लाग्छ नि, जा अब को सरकारी जागिर खान्छ त्यहीसँग बिहे गर्न जा।
त्यस्तो हुन्थ्यो नि त, त्यस्तो हुन्थ्यो नि त। बुवाले त्यो के अरे केटा बोलाएको त्यहीसँग बिहे गर्थे नि, किन तिमीसँग कर गर्न आउँथे र, किन यो कुरा भन्थे र?
अनि फेरि किन घोचिरहेछिस् त त्यस्तो फेरि
के घोचेर मैले किन झर्किन्छौ फेरि त्यत्तिकै? अब बुवा त्यो त राजी हुनुभयो भने आउनुहुन्छ, राजी हुनु भएन भने भाग्ने हामी।
झर्किन्छौ। अब त्यही गर्ने हो, भाग्ने त भाग्ने नै हो,
अब राजी हुनुभयो भने त राजी खुसी जो बिहे गर्ने, अब मान्नु भएन भने के गर्ने त, भाग्नै पर्यो।
त्यही हो। मान्लान् नि बुढाले, तिनी बुढा नि कुन सा गतिलो हो र, तेरो बाउ पनि त्यति गतिलो हुने खानदानको त होइनन् जस्तो लाग्छ मलाई।
अब के मेरो बाउले चाहिँ किन त्यस्तो भनेको?
अब भन्न त नमिल्ने, अब बाउको बेउरै त्यस्तै छ त्यहीले भनेको।
अब मैले तिम्रो दाइ भाउजूले त्यस्तै भन्यो भने कस्तो लाग्छ तिमीलाई?
अब लाग्न त अब कस्तो नि लाग्दैन।
अनि त्यो त पर्सनल तिम्रो र मेरो कुरा हो, अनि बाउलाई किन टोक्न पर्यो त?
अब त मसँग यहाँ झगडा गर्न आएकोस् कि कुरा त्यो गर्न आएको कि धेरै निउ खोजे जस्तो नहर है त।
ल ल म गएँ, अब म घर गएँ, उता दिदी गइसक्नु छ, तिमीले बोलाएर आएको हो, म गएँ अब फेरि।
ए ल ल जान त, अब म पनि जाने, म नि बजार जाने भनेर निक्लेको, अब बजार जाने भनेर निक्लेर यता आएको छु।
ए किन के किन्न जाने हो बाबा?
अब जाने त अब के किन्न, अब यसो तरकारी सरकारी हो, जाने भए जाम हिँड, 10-15 हजार छ मसँग यहाँ।
होइन त्यत्रो पैसा फेरि कहाँ पाएको हो?
अब कहाँबाट तैँले बेरोजगार भन्छस्, म केही नगरी पनि यहाँ घर खर्च चलाउने मेरै जिम्मा छ, मैले पालिरहेको छु दाइ र भाउजूलाई।
जिम्मा त छ, अब कमाउन जाँदैन भने त्यत्रो पैसा फेरि कहाँबाट आयो त?
आउँछ म अब बसी बसी मेरो यहाँ छुट्टै बिजनेस छ, तँलाई थाहै छैन।
अनि भन न त के बिजनेस हो?
मेरै भरमा पाल्ने छन् त्यो दाइ र भाउजू पनि।
ल ल गएँ, म जाँदैन तिनी होटेल सोटेलमा अझै त्यस्तो।
जाने भए हिँड्न, के छ र 5,000 खर्च गरिदिन्छु।
अब बिहे भएपछि जाम्ला, बरु छोडिदियो, जाऊ बरु तरकारी सरकारी किन्दै गर, म घर जान्छु।
ए ल ल हुन्छ, म गएँ फेरि।
ल।
ल।
बहिनीको बिहेको कुरा छिन्नु भयो रहेछ बा, होइन? अब बहिनीको इच्छा विपरीत बिहे छिनेर चाहिँ गल्ती गर्नुभयो। अब बहिनीको त माथिको त बिना छ नि, टपरेको छोरी बिना, हो त्यसको देवरसँग अब बहिनी रचनाको लभ परेछ अरे।
टपरेको छोरी बिना बिना
अब तँ केटोसँग बिहे गर्न नपाएदेखि म त मर्छु, मलाई त्यही केटो चाहिन्छ, म तँ केटो विकल्प अरूसँग म बिहे गर्दिनँ भनेर रोना धोना दुनियाँ गरिछ।
ए त्यही भन्नु आएको। अब पहिला पनि अब मेरो कुराभन्दा विकल्प तैँले राजी भइस्, खुसी भइस्, म त्यही केटा जान्छु, त्यो केटा दिनस् भने म मर्छु भनेर तेरो मुखले भन्यो। ल ठिकै छ त, छोरीको वचन नकाटिकन तेरो खुसी गरी, तेरो खुसीले गइसकेपछि अहिले मलाई कति धोका पाइरहेछ, कस्तो कस्तो शब्दहरू आइरहेछ। त्यही कारणले
अब मेरो जस्तै उसको नि नराम्रै हुन्छ भन्ने के छ र? अब म गएँ, मेरो नराम्रै त के भन्ने हो र? अब घरबार बिग्रेको भनेर आएर बसेको छैन के अरे माइत दुःख सुख भन्ने कुरा त अब बाबुआमाले खोजेर दिएकोलाई सुखै सुख, भागेर गएकोलाई दुःखै दुःख भन्ने पनि छैन। अब दुःख सुख गरेर खाएकै छु, अब बहिनीले नि म खान्छु, अब उहीसँग नपाए अरूसँग म गर्दिनँ भन्छ, अब के भन्ने अरू?
यता सुन छोरी हो, तिमीहरू दुईटी छोरी मेरो, जेठी छोरीले त त्यसो गर्यो गर्यो ल ठिक छ भनेपछि अब मैले मन्जुरी दिएँ। अब अर्को छोरीले त हेर छोरी, मैले भने केटासँग बिहे गर्नुपर्छ, मैले भने केटासँग।
हजुर
तेरो राजी खुसी मात्रै भएर हुन्छ, छोरीहरूको राजी खुसी मात्रै भएर हुन्छ? बाउको पनि खुसी हुनु पर्यो, बाउको पनि मन्जुरी हुनु पर्यो, बाउको पनि मान्यता हुनु पर्यो, छोरीले पनि मान राख्नु पर्यो, अनि छोरीलाई पनि हामीले मान राख्छौँ। अब तँ आफ्नो खुसीले गएको कारणले गर्दा यहाँ कत्रो कत्रो धोका पाइयो, कति अरू चाहिँ यहाँ दुःख पाइयो।
त्यो त हो कि।
अहिले त्यसो हुँदा हुँदा पनि अब फकाउन आउने,
अब बहिनी अब यदि तँ केटासँग बिहे गर्न पर्यो भने मर्छु भन्छ, अनि अब के मर्न दिने त्यसलाई?
अब मरे मर त, तँ गएको बेला तैँले सुख पाएको भए ठिक छ, ओहो मेरो छोरी आफ्नो खुसीले गयो सुख पायो, अब तैँले सुख पाएको छैन अहिलेसम्म।
त्यस्तो नभन्नु न बा। हजुर सुखै छ भाइ, यस्तो राम्रो नाति छ, अब दुःख पायो भनेर के मैले छाक टार्न नसक्ने अवस्था छैन। अब ठिकै छ, अब यतिकोलाई दुःख भन्न नि कहाँ मिल्छ र बा। अब धेरै नसोचौँ, धेरै उ नगरौँ। अब बहिनी खुसी हुनु नै हामीलाई सबैभन्दा ठुलो कुरा हो। बहिनी खुसी नभए दुःखी कुरा हो। अब बहिनी त्यही केटासँग खुसी हुन्छ भने भोलि एकचोटि जाऊँ, घर सर हेरौँ, केटासँग कुराकानी गरौँ, अब के भन्छ कस्तो भन्छ, अब त्यसपछि अरू बाँकी निर्णय गरौँला बरु।
ए मलाई फगाउन आएको, मलाई सम्झाउन आएको, अब छाक टारेको छु दुःख सुख गरे, छाक त दुःख सुख त जसले पनि टाढा छ, जसले खाएको छ, तर तँलाई छाक टार्नलाई कति समस्या परेछ, कति कष्ट परेछ। न एक दिन बस्यो भने जसरी बस्नु पाउनु, न एक दिन एउटा राम्रो लुगा लाउन पाउनु, एउटा यसो गाउँ टोलको दिदी बहिनी घुमेर घुम्नु जानु पाउनु, कत्रो कैसे कष्ट छ। अझ फुर्ती गर्छ मसँग।
मलाई त घुम्नु डुल्नु केही छैन। यी मेरो यस्तो राम्रो ज्ञानी छोरा छ, मलाई यो छोरा भए सबै पुगेको हो। मलाई अरू कोही चाहिएको पनि छैन, मलाई घुम्नु पनि छैन, मलाई राम्रो लाउनु पनि छैन। हजुर नजान भन्छु, कुरा गर्न दिनु फेरि।
ए घुम्नु यतिकै जिन्दगी बिताउने भइस् त।
अब के कसले के गरे र घुमेर मान्छेलाई के भए, राम्रो लाएर मान्छेलाई के भए? राम्रो लाउने नि मर्रै गएछ, नराम्रो लाउने नि मर्रै गएका हुन्, के फरक के छ र? अब
अब मर्नु र बाँच्नु भनेको कुरा छोड्दिनँ, मर्नु र बाँच्नुको कुरा छोड्दिनँ। के को सवाल हो? बाँचुन्जेल र बचुन्जेलको सुविस्ता र आराम चाहियो। अहिलेसम्म पाइस्
पाएकै छु भए यहाँभन्दा के सुबिस्ता पाउने हो र? यस्तो राम्रो मेरो छोरो छ, मलाई यही भए संसार भएको हो। अब धेरै कुरा नगर्नु भए, मूर्ख कुरा गरेर केही हुनेवाला छैन। अब भोलि बिहान चाहिँ उता जान पर्छ, तयारी हुनु होला।
कहाँ? जान्न जान्न छोरीहरूको कुरा
जान्न नभन्नु के बा, एकचोटि गएर त्यो घरको जाम हेरौँ, केटोको बोलीचाली हेरौँ, यसै हुन्न कसरी भन्न सक्नुहुन्छ? एउटा लभ म्यारेज बिहा गतिलो भन भन्दैमा सबै लभ गरेर गरेको बिहे नराम्रो हुन्छ भन्ने पनि त हुन्न। माया उनीहरू एकअर्कालाई माया गर्छन् भनेदेखि त मायाको लागि उनीहरूले आफ्नो जिन्दगी सुधार्छन्, राम्रो गर्छन्। तपाईँले खोज्दैको केटा राम्रै छ भन्ने कुराको के ग्यारेन्टी छ र?
ग्यारेन्टी हुन्छ। हामीले गैरङको बुद्धि सम्पत्ति पनि फराक भएको गडिला गुदी सम्पत्ति भएको रहेछ अहिले।
के भयो?
अब
सम्पत्ति जाबो त मिलेर कमाउने हो, सम्पत्ति हुनेले ऊ लर कसरी मारेर फाल्दैछन् देख्नु भएकै छ। सम्पत्ति जाबो ठुलो होइन, बुझ्नुभयो नि बा।
अनि अहिले अब हेर्नु जाने मेरो छोरी दिने भनिसके त उनीहरू त अरूसँग मायाएर हुन्छ कि खोजेर पनि ल्याएर एकसाथ खानिदिन्छ नि। त्यो खाएको भएर खानेमा हामी बिग्नी।
खानीमा बिक्ने होइन कि घर हेर्ने कस्तो रहेछ, के काम गर्छ, के छ फ्युचर प्लानिङ, सोध्ने। तपाईँ त धेरै कुरा नगर्नु भयो, भोलि बिहान जाने हो, तयारी हुनु, होइन भने बहिनीको लास हेर्न तयार भएर बस्नु, उहाँ मर्छु भनी यहाँ झुन्डेर मोर्ली एकातिर गएर।
जान्न म।
मेरो
तैँले फगाएर कुरा सिकाए त हो नि।
मैले सिकाउँछु।
दनाल छारो। अब एउटा छोरी त त्यस्तो भयो भयो, हामीले हेर्दाखेरि अहिले सुखो सन्तोको आराम दाइजो केही छैन। अहिले बहिनीलाई पनि बिहे गर्नुपर्छ, फलाना केटा जानुपर्छ अरे। जान्छु म, जानै जानु, त्यसले भनेर हुन्छ। बाउको पनि मन्जुरी हुनु पऱ्यो, बाउ पनि खुसी हुनु पऱ्यो, बाउको पनि यसो समान हुनु पऱ्यो। अब बिहे गर्दाखेरि यसो गाउँघर इष्टमित्र कुलकुटुम्बहरू भाइबर्दाहरू दाजुभाइहरू बोलाउनु पऱ्यो। यो नबोलाइकन केही न फुत्त निस्केर गयो छोडेर। अहिले आएर दुःख पाएँ मैले भनेर मलाई बारम्बार बारम्बार टर्चर दिइरहेको छ। अब त्यही छोरी फेरि अर्को बहिनी माग्न आउने, यो छोरी कुरै खान्न, मान्न नि मान्दिनँ।
भाँडा पनि घाम पनि फेरि उज्यालो हुन नपाइदेखि यस्तो चर्केर लाग्छ कि सुकेर केही छैन भाँडा।
भाउजू दाइ कहाँ जानुभएको र?
खोइ कता जानुभयो बाबु, गाउँतिर जानुभयो होला।
हो छोरी मान्छेहरू यस्तो सुट सुरुवाल लाएर पो बस्नुपर्छ र।
अनि सधैँ त लाउँछु त, यसो कहिले कसै बजार जाने बेलामा त लाइन्छ त हो।
अँ भयो, यो नचाहिने कुरा अब छोडिदिने हो। आज मेरो त्यहाँ केटी हेर्न आउँदैछन्।
केटी हेर्न आउँदैछन्।
अँ केटी यसो यहाँ हेर्न आउँदैछन्, त्यहीले अब त्यहाँ दाई हुनुहुन्न रहेछ।
केटी चाहिँ तपाईँलाई हेर्न आउने, कस्तो अनौठो कुरा हो।
अब अनौठो त अब के कस्तो
केटा चाहिँ केटी हेर्न जान्थे के रे त?
मलाई भन्दा नि यहाँ मेरो घर सम्पत्ति हेर्न आएको के, अब छोर के गर्छ केटोले भनेर यसो बुझ्न आएको। तपाईँ नि कुरै बुझ्नुहुन्न।
अब के हेर्ने हो र, सम्पत्ति यही हो, हेरेर धेरै हुने होइन, नहेरेर थोरै हुने।
त्यही त आउँदाखेरि अब तिनीहरूको अगाडि त अब ए यिनीहरूको त घर परिवार नि मिलाप रहेनछ, अब केही गर्दैन रहेछ, बेरोजगार रहेछ, एउटा घरमा अब एउटा संस्कार भनेको एउटा केही पनि रहेनछ भन्ने नगराउनु होला। अब आउँदा यसो पानी सानी सोध्ने, सोधेर राम्रै बोली बचन।
अनि
अनि मेरो यो यताउता मेरो फेरि सबै पोलहरू खोल्नु होला नि हल्का।
अब भएको कुरा त भन्नै पर्यो के रे, अब भोलि आइसकेपछि बे गरेपछि नि देख्ने त हो नि।
के भएको कुरा अब कस्तो कुरा त्यो त बे गरेपछि त देखिहाल्छ नि, पहिले किन भन्न पर्यो? यहाँ झन् त त्यो बुढा अब छोरी दिन्न भन्दै कस्तो गरिरहेछन् रे।
अनि त्यस्तो त्यो दिन नमानेको कुरा चाहिँ किन ल्याउन पर्छ नि? झुक्क्याएर ल्याएर ढाँटेको कुरा त कहिले पनि राम्रो हुँदैन, ढाँटेको कुरा काटै मिल्दैन।
अब त्यो होइन, हेर्नु भाउजू, हाम्रो लभ म्यारिज हो। लभ म्यारिजमा अब उता अब बाउले अलि माने छैनन् केटीको बाउले।
त्यही नि अचानक अनि के को त नि फेरि बिहा गर्ने ऊ केटी हेर्न आउने हो र?
अब बिहा गर्न पर्यो नि, तपाईँले कपडा धोइदिन भन्दा अब रिसिनुहुन्छ, कस्तो गर्नुहुन्छ?
आफै पनि धुन सकिन्छ, जाबो कपडै धुनको लागि त अर्काको छोरी ल्याउन पर्दैन है बाबुलु।
आफै त अब किन धुने? अब धेरै कुरा नगर्नु। अब आउँदाखेरि चाहिँ यसो खानासाना बसालेर राख्नु। अब आउँदैछन्, अब पानीहरू सोध्ने, त्यहाँ मेरो कुराहरू सबै यो यस्तो गर्छ, मसँग यस्तो गर्छ उस्तो गर्छ भन्दै फेरि नभन्नु होला नि, केही काम गर्दैन भनेर त किन भन्ने?
खाना त बनाएर त राखिहाल्छु बाबु, हेर्नु पानीहरू नि सोधौँला, त्यो ठुलो कुरा भएन। भएको कुरा त भन्नु पर्यो त। ढाँटेको लुगा, ढाँटेको कुरा र फाटेको लुगाले कति दिन टिक्छ र बाबु?
नचाहिने कुरा नगर्नु, टिक्छ। हाम्रो केटी र मेरो मन टिके भयो, बाबुसँग सम्बन्ध टिक्नु भन्ने छैन।
अब भोलि बिहा गरिसकेर सम्बन्ध बिग्रिनु भन्दा त बरु अहिले नै अब क्लियर कुरा गरिदिएपछि त इच्छा भइदिन्छन्, नइच्छा।
यसो भन्नु होला, केही काम गर्छन्, आमदानी राम्रै गर्छन्, घरमा बसेर नि भन्ने कुरा गर्नु होला।
एक रुपियाँ कुनै दिन ल्याएको होइन, त्यो आम्दानी गर्छन् त, म त त्यस्तो झुटो त भन्न सक्दैन।
अब त्यो नभने नि अब धेरै कुराहरू चाहिँ नखोल्नु होला कि हो।
ल म नबोलेर बसौँला, म नभएको दिनमा ल्याउनु होला, म केही भन्दैन, आनन्दै हुन्छ।
दाई भएको भए सजिलो हुन्थ्यो होला। अब भाउजू त यस्तै हो, अर्काको चेली त हुनु हो।
अर्काको चेली त्यही त नि, आफ्नै चेली तपाईँ ल्याउनु न, अब के हुने रहेछ, आफ्नो ल्याएपछि थाहा हुन्छ क्या। दाईको त्यो भाउजूलाई त भन्न खुब सजिलो हुन्छ, आफ्नो ल्याएपछि के हुने रहेछ अनिखेर हेरौँला।
ल धेरै कुरा छोडिदिनु हेर्नु भाउजू। अब मैले उनीहरूलाई अब यस्तो पनि भनेछु के फेरि, अब दाई भाउजू ज पाल्ने मैले हो, मैले पालिरहेको छु कमाएर, उनीहरू त मजाले बसी बसी खान्छन् भन्दैछु। त्यहीले तपाईँले नि अँ हो हो भनिदिनु होला।
कस्तो कस्तो नचाहिने कुरा झुट पनि बोल्नलाई अलिकति सीमा हुन्छ क्या बाबु, सीमा पार नगर्नु है, यस्तो सम्बन्ध टिक्दैन।
तपाईँलाई मेरो घरबार बन्न लागेको ठिक लाग्दैन क्या भाउजू?
यस्तो ढाँटेर चाहिँ किन घरबार बनाउने हो र?
ढाँटेरै त गराउने हो।
क्लियर कुरा गरेर कोही अब त्यो इमान्दार मान्छे भए त क्लियर कुरा गर्दा नि आउँछन् है।
अब केटी र मेरो मन मिल्छ हेर्नु, केटी र म एकदम मोरी हत्ते हो हामी।
मरी हत्या गर्ने मान्छेले त त्यसरी झुटै बोल्न पर्दैन।
अब त्यो बाउहरूले त झुट बोल्न पर्यो नि।
धन सम्पत्ति नै नकमाउने भए नि बिहा गर्छन् के रे?
अरे धन सम्पत्ति त कमाइला नि, अझै जिन्दगी छ।
अनि कमाइएला भोलि कमाउँछु भन्नु न त, हो यही कुरा भन्नु न त, किन अब पछि कमाउने कुरा अहिले गर्नु त?
त्यो भनेर हुन्न क्या, त्यो भनेर हुन्न। तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि भाउजू? अब धेरै नचाहिने कुरा नगर्नु। अब त्यही भन्नु होला, अँ अँ भन्नु होला जे कुरा गर्दा नि।
म त भन्न सक्दैन त्यस्तो कुरा त,
किन सक्नुहुन्न?
म बरु घरै बस्दैन, आनन्दै हुन्छ।
अब बरु कि नबसेको सही, बसेपछि चाहिँ अब त्यस्तो कुरा नगर्नु।
ल म जान्छु त्यसो भए, म गोठतिर गएर बस्छु, तपाईँ आफै कुरा गर्नु।
यहाँ पानी सानी त दिन पर्यो नि।
म त फेरि अब म कुरा गर्न नजान्ने मान्छे किन बस्ने हो र? अहिले कुरा गर्दा गर्दै कुरा फुत्क्यो भने फेरि कराउनु होला।
अब धेरै यहाँ नचाहिने नचाहिने कुरा नगर्नु। अब आउँछन्, अब यसो तयारी गर्नु। म पनि
म त तयारी सयारी होइन, गोठतिर गएर बस्छु बरु आनन्दले। तपाईँको दाइलाई बोलाउनु, तपाईँको दाइ।
नाटक नपार्नु है भाउजू, नाटक नपार्नु।
अनि के गर्ने त नि?
किन गोठतिर जानु पर्यो? यहाँ पाहुना गएले पानी सोध्नु पर्यो, खाना बनाउनु पर्यो।
त्यस्ता हजार झुट बोल्न सक्दैन म त, म अहिलेसम्म झुट बोल्न नि जानेको छैन।
तपाईँ धेरै किन बोल्न पर्यो र? अँ अँ मात्र भनिदिनु न, झुट किन बोल्न पर्यो तपाईँ?
अनि भोलिको दिनमा अनि तिनका घर परिवार आएर तैँले किन झुटो बोलिस् हो भन्थिस् त भनेर भन्यो भने
मलाई भन्छन्, तपाईँले थोरै भन्छन् र
के थाहा त, अब मान्छेले भन्न नि सक्छन्।
भन्न सक्दैन नि धेरै। त्यो नगर्नु तपाईँ, बरु भात बसाल्नु। यहाँ सिटी पनि लाग्यो, के बसालेको?
दाल बसालेको हो, के बसाल्ने हो र? चाहिँदो नचाहिँदो कुरा चाहिँ कति न राम्रो बनिन पर्यो। 2 रुपियाँ कमाउने कहिले जानेको होइन, अनिखेरि चाहिँदो नचाहिँदो कुरा बोल्ने, त्यस्तो झुट बोल्न पर्ने, त्यस्तो धन सम्पत्ति देखाउन पर्नेले त यत्रो पढेको मान्छे, यत्रो जवान भएको मान्छेले कमाउन सकिन्न थियो। जहिले सुकै दाई भाउजूको पैसा चोर्दै लगेर के गर्ने रहेछ, त्यसरी बजार जाँदै पैसा सक्यो भन्ने त के गरेर सक्ने रहेछ भनेको त त्यसैलाई पो लग्दै खुवाएको रहेछ क्यारे।
सरी, यहाँ पनि केही रहेनछ।
म यति कमाउँछु, यसरी यति पैसा छ मसँग, नभएदेखि कहाँबाट आउँथ्यो भन्दै लगेर देखाउने रहेछ क्यारे नि। कति न जाति राम्रो बनिनलाई।
ओहो, चिनी पनि सकिया रहेछ।
कहाँ गएको हो दाई चाहिँ पनि आए पनि?
चिनी सकिएको हो र भाउजू? चिनी सकिएको र?
अनि चिनी नसकेर के गरेको छ त नि?
खै
बजार गएर ल्याउँछु भनेर लिन जाँदा मलाई नदिने, अनिखेर छैन पैसा मसँग त, म कहाँबाट हुन्छ र?
50 रुपियाँ दिनु त, म लिएर आउँछु।
म अब घरमा यहाँ गोठालो गर्ने मान्छेसँग
अब नचाहिने कुरा नगर्नु क्या भाउजू।
आफूले त उहाँ दाईसँग माग्न पर्छ केही चाहियो भनेदेखि।
अब त्यत्रो सामान लिएर आएँ म, अब अस्ति लगेको पैसाले।
के लिएर आउनु भएको थियो? मलाई त त्यत्रो 15,000 के गर्छस् भन्नुहुन्थ्यो, तपाईँले त एउटा रासन ल्याएको होइन। अनि अहिले ल्याएको त्यत्रो ल्याएको भएदेखि चिनी सक्यो किन भनेको हो त नि?
अब चिनी पो यादै आएन त्यतिखेर।
अब चिनी बिनाको चिया बनाएर दिने हो।
अरू दाल चामल आलु त लिएकै त हो नि।
ए त्यति त्यही त्यो पुरा सामानै ल्याएको छैन, तेल पनि त्यही 2-3 लिटर ल्याएको रहेछ।
अब पुरा ल्याउनलाई पैसा पुग्न पर्यो नि।
ए मलाई त के गर्छस् त्यत्रो पैसा भन्नुहुन्थ्यो त, आफूले त सबै पैसा लग्दाखेरि के गर्नुभयो? त्यही केटीलाई खुवाउनु हुने रहेछ के अरे तपाईँले त।
अब धेरै धेरै नचाहिने नचाहिने कुरा नगर्नु क्या तपाईँ।
चाहिने र नचाहिने, अब मैले त राम्रो भने नि नचाहिने हुन्छ के अरे? भोलि स्वास्नी गएपछि हे भगवान् के गर्ने, म भन्दा साग खन्न बर्ताको परोस् कोनि कस्ती छे कोनि, कस्ती जे जस्तो भए पनि कुराको लक्षणले त म भन्दा त करै छे जस्ती छे। पहिले सम्पत्ति हेर्न आउने दुनियाँ यसरी त कहिले पनि हेर्दैन। केटीले पो केटाले पो केटीको घर हेर्न जान्छ नि त, केटी परिवार केटा पक्षमा हेर्न आउने त मैले फर्स्ट टाइम सुने हो। कहाँ मुन्ट्या हो नि दाइ चाहिँ पनि आइदिने आनन्द हुन्थ्यो के अरे। अब बनाएर चाहिँ राखिदिन्छु, जेसुकै होस् जे जे छ त्यही त्यही बनाएर राखिदिने हो म त।
अब हिँड्नु बा उता, त्यहाँ गएर राम्रैसँग कुरा गर्नु होला। धेरै यताउति मेरो छोरी यस्तो उस्तो, मेरो उता बिहे गरिदिन लागेको थियो यताउति नभन्नु होला। अब म त्यही केटालाई मन पराएको छु, त्यहीसँग बिहे गर्ने हो। केटा नि राम्रै छ, बोलचाल चाहिँ राम्रै गर्नु होला। धेरै तपाईँको झर्किने बानी छ, तिन तिन त्यस्तो नगर्नु होला। छिटो हिँड्नु।
यता सुन छोरी, तेरो खुसीको लागि म आइदिएको छु, तर भोलि यहाँ कुनै गुनासो कुरा चाहिँ ल्याउनु पाउँदैन नि मलाई। ए बा दुःख पायो, मैले लाउनु पाइनँ, खानु पाइनँ, मलाई ज्वाइँले कुट्यो हेला गर्यो भनेर यो कानबाट चाहिँ सुन्नु नपऱ्यो नि फेरि।
भन्दैन भन्दैन, त्यस्तो गर्दैन, हिँड्नु छिटो बरु। दिदीलाई नि उतैबाट आउनु होला भनेको छु के अरे, त्यही उसैको घर। अब के गर्नुहुन्छ त?
दिदीले पनि अब आफ्नो खुसी गरे, बाउको कुरा काटेन, ए खाएन। त पनि अब त्यो केटालाई मन परेको छ, मलाई खुसी छ भन्यो भने तेरै खुसीको लागि मैले यो कान खोलेर आएको छु। यहाँ विभिन्न काण्डहरू आएर यो कानले सुन्यो भने हेर छोरी, म त फेरि नराम्रो हुन्छु नि फेरि।
दिदीको त्यस्तो भयो भन्दैमा मेरो नि त्यस्तो थोरै न हुन्छ नि त, मेरो राम्रो हुन नि त सक्यो नि त।
कोही नि कोही नि छोरी दुई दिन यो माया महत्त्व दिएको भरमा नफुर्की है, धेरै भोलि धोका पाउला।
ल ल, छिट्टी त्यस्तो कुरा नगर्नु, त्यहाँ गएर चाहिँ राम्रै कुरा गर्नु होला, यताउति कुरा नगर्नु होला फेरि।
तँलाई मनपर्छ भने तर तेरो खुसी छ भने त भइहाल्छ, तर मलाई यो कानले सुन्नु नपरोस्।
पर्दैन पर्दैन, सुन्न पर्दैन।
मेरो इच्छा कस्तो थियो थाहा छ? मेरो इच्छा अलि राम्रो घर केटा हेरेर, अलि भद्र भलानी भलात्मी केटा हेरेर,
धनी भएर के गर्ने त? धनी भएर अब त्यही धन सम्पत्तिको लागि लालच गर्छन्, बरु गरिबसँगै गरेको ठिक नि।
ए जस्तो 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 लेखाएको छ त्यस्तै त्यस्तै। धनी र गरिब भने धेरै फरक हुन्छ।
अब हिँड्नुको छिटो, यस्तो घाम छ, रोकिँदै कुरा गर्नुहुन्छ बा पनि।
मेरो इच्छा त के थियो भने मेरो चाहिँ सबै कुल कुटुम्ब भाइ भलात्माहरू डाकेर ढाक्क रमाइलो गरेर बिहे गर्ने विचार थियो। अब तेरो खुसीको कुरा गर्छस् भने गर, तर फेरि मेरो यहाँ भयो त्यहाँ भएन भनेर चाहिँ बिहानै बेलुका यहाँ आँखामा आँसु लिएर नआइज, अँध्यारो मुख लिएर नआइज।
आउँदैन सबैले, अब केटाको घरको आउँछन्, खासमा केटीकोलाई हेर्न। अब हामी चाहिँ उल्टो गरेछौँ, केटी मान्छे चाहिँ छोरा मान्छेको घर जान परेछ केटा हेर्न।
तेरै बुद्धि त्यसो गरिस् त, तेरै बुद्धि त्यसो खेलिस् त, अनि के भन्नु त मैले?
के मेरो बुढी
बुद्धि भने के
के बुद्धि त छ नि त,
छ? बुद्धि धेरै रहेछ, धेरै छ बुद्धि।
आफूले मान्न पर्यो नि त, कमसेकम आफै भन्न पर्छ नि त, जैसा पाउनु हाम्रै घर। अब हामी उल्टै जान परेछ।
तँ मरी हत्ती गर्छस् त, अनि अब मरी हत्ती गरिसकेपछि न भोलि खोला खोला मर्छ न बिखाएर मर्छ, अझ त मार्न दिनु भएन।
मरिहत्ते गरे नि त कमसेकम केटा घरको बोलाउन पर्छ नि, उसको दाइ भाउजू छन्।
अब तँ मरी हत्या गरेपछि त्यो केटा कस्तो छ, कस्तो खालको छ, धन सम्पत्ति कति छ हेरेर जानु पर्दैन।
धन सम्पत्ति के हेर्न कति पर्यो धन सम्पत्ति तपाईँले?
म त आँखाले देखाए भरमा मैले कसैले भन्नु पर्दैन।
जति धन सम्पत्ति भयो नि त के अरे आफूले कमाएर खान पर्यो, धन सम्पत्तिले केही दिँदैन।
आफूले कमाएर खानु र जमाएर राख्नु, काम नगरी त खानु पाउँदैन, त्यो कुरा स्वाभाविक कुरो हो।
तिम्रो देवर त मलाई त्यति राम्रो जस्तो त लाग्थेन, फेरि कहाँबाट मेरो बहिनीले उ गरेछ मन पराएछ, म त अचम्मै परेछु भने।
त्यही त नि सुन्ता, मलाई नि थाहा थिएन। अनि अघि पो आएर ए मुरमुरेर मेरो ऊ आउँदैछन् हेर्नलाई, घर हेर्नलाई आउँदैछन् भनेर भन्नुहुन्थ्यो के अरे, बल्ल पो थाहा पाएको मैले त। मलाई थाहा
घमण्डी रिसा छन् होइन,
अब भने भने जस्तो हुन्छ, म त केही भन्दैन। अब के छ भन्ने, अब मैले राम्रो मानेन भन्छन्।
बहिनीलाई नगर भन्दा नि मर्नु पऱ्यो नि मान्दिनँ म त। घर यताउति हेर्न लिएर आएर यहाँ केही कुरा भएर आएछु।
लु बा, यही घर ऊ दिदी आइसक्नु भयो रहेछ।
ए तैँले मन पऱ्यो घर यही हो?
यही हो,
यो कसको बच्चा हो?
नमस्कार बा,
मेरो हो कस्तो हो र,
नमस्कार।
ए राम्रो रहेछ केटा,
अनि ए छोरी,
किन पिट्छौ त त्यसरी?
पिटेको होइन माया गरेको।
अनि तँलाई मन परेको केटा नि यही हो?
यही हो।
ए नमस्कार बुवा।
नमस्कार नमस्कार।
बस्नुहोस् बुवा,
अनि केटा त राम्रो छानेर छ नि त, दारी पनि लामो लामो जुङ्गा नि फलेको।
बस्नु त,
अनि छोरा मान्छे भएपछि त दारी जुङ्गा त आइहाल्छ नि त।
अनि के हो यो
बालाई बस्न देऊ न भाइ, के हो तिमी?
ए बस्नु बस्नु बस्नु।
बस्नु त। अनि मान्छे त
भाउजू पानी लिएर आउनु त।
यसो हेर्दाखेरि त छर्लक्कै छुट्यो त।
कुर्सीमा बस्नु बा।
के छुट्यो
छर्लक्कै कस्तो भा, अलि हुनी खाने जस्तो कि
हुने खाने त जोडकै हुने खाने खालको रहेछ नि, हुने खाने त जोडकै हुने खाने मान्छेहरू छ।
चोर रे।
त म अनुहार हेर्दाखेरि अब के हो, रातभरि सुत्दैन क्या, चोर्नु जान्छ कि क्या, त गाँजा खान्छ कि क्या?
मैले के भनेको बा?
तपाईँ नचाहिने नचाहिने कुरा नगर्नु है बा। तपाईँ यहाँ हेर्न आएको, यसो कुरा मिलाउन आएको कि गिराउन आएको?
अब
ए बा,
गुन्डा जस्तो मुन्डा पनि लागेको रहेछ।
मैले तपाईँलाई के भनेको थिएँ?
त
के भन्यो
तेरो बुवाको त फुस्केको छ क्या हो।
नगर न, बालाई कुरा गर्न दे।
म त पहिल्यै पनि अलि मेन्टल हावा त लाग्थ्यो मलाई।
यही मान्छे त अस्ति त्यो टोलको बाख्रा पनि चोरेको थियो।
अझ कहाँ चोरेको देख्नुभयो? नचाहिने कुरा हान्नुहुन्छ तपाईँले।
भन्नु थाहा तपाईँ गाँजा खानुहुन्छ, रक्सी खानुहुन्छ, तपाईँ
तपाईँले यहाँ घर सम्बन्ध जोड्न आएको कि यहाँ मलाई नाना थरी भनेर गिराउन आएको?
गिराउनु त गिराएको होइन। अब कतिको राम्रो छ, कतिको चाहिँ सन्तोक छ, कतिको बुद्धिजीवी छ, कतिको पढेको छ, कतिको गफ गर्नु सक्छ जान्छ भने चाहिँ मैले अनुहारबाट थाहा पाइसकेँ बाबु। हेर
अनुहारले केही हुन्न, हेर्दा त अनुहार तपाईँको हेर्दा पनि तपाईँ नि कहाँको चोर फटा जस्तो देखिनुहुन्छ तपाईँ।
के हो तेरो केटाको बोल्ने तरिका यही हो? म त खान्न।
होइन है छोरी, तेरो त आँखा त राम्रो रहेछ, यस्तो केटासँग
लिनु बा पानी खानु।
नदिनु भाउजू, नदिनु। यस्तो यस्तो गिराउने मान्छेले किन दिने?
किन त्यस्तो भन्नुहुन्छ पानी?
म त छोरी सोरी नि बिहे गर्दैन तपाईँको, लिएर जानु।
लिनु बा पानी खानु।
देखिस्,
लिनु बाबु।
अनि के भनेको,
के भनेको तेरो बुवा हेर त के भन्नु,
अनि किन त्यस्तो भन्नुहुन्छ त?
मेरो बाउसँग जिन्दगी काट्ने कि मसँग जिन्दगी काट्ने?
बाबु
होइन छोरी, यस्तो कुरो नबोल है, नबोल, राम्रोसँग बोल।
तेरो बाउले नि त यसो अब तँसँग बिहे गरेर ससुराल जाँदा रातो भाले काट्न त पर्यो नि बाउले। अब बाउसँगै कुरा मिलेन अनि कसरी काटिन्छ रातो भाले?
कुरै मिलेन बाबु, शब्दै मिलेन।
मलाई फेरि राम्रोसँग बोल्नु भन्नुहुन्थ्यो, फेरि आफै यस्तो गरी किन बोल्नुहुन्छ त?
हामीलाई नि तिमी मात्रै मन परेको होइन।
पहिला ज्वाइँको घरमा छोरीको बुढा हेर्न आउँदाखेरि बोली पनि के हो त्यो,
अनि संस्कार हुनु पर्दैन के हो त? नि कस्तो
अब मलाई चोर जस्तो रे, कहाँ बाख्रा चोरिस रे, के के चोरेको छ र?
जस्तो जस्तो देखे त्यस्तै भने त नि, अब के गर्नु?
हुँदा हुँदा भाउजू तपाईँ पनि नचाहिने कुरा नगर्नु है। के जस्तो देखे त्यस्तै भने।
ल ल,
ठिकै भने हो, राम्रै कुरा भनेको, जस्तो देखे त्यस्तै भन्यो, मैले पनि जस्तो देखेँ त्यस्तै भने।
म त बोल्नै हुँदैन के रे, नबोली चुप लाएर भित्रै बस।
के धेरै कुरा बार्गेन गर्नुपर्छ?
देखिस्, आफ्नो भाउजूसँग बोल्ने तरिका त त्यस्तो छ, तँलाई सम्मान गरेर राख्छ यसले।
अनि
अब बिहे गर्दैन भनिसक्यो, अनि के बिहे गरे त? अब म नि गर्दैन बिहे।
बुझ्यौ,
नगर नगर, मलाई फरक पर्दैन, नगर।
बाउसँग बोल्ने तरिका यो। तिमीले आफै
त जस्तो हजारौँ पाउँछु केटी।
भन्यो योसँग बिहे गर्नु
किन
पाउँछौँ जस्तालाई तस्तै ढेँडोलाई निस्तै भनेपछि हामीसँग
छैन, त्यसले म नि गर्दैन।
आफू त यो कहाँबाट मागेर लागेर आएको कोट होला, दौरा सुरुवाल
त्यति नाजुक अवस्था छैन भाइ हाम्रो, बुझ्यौ नि?
हाम्रो त हेर
किन नआउने, हेर्दै देखेछ
चुप लाग्नु के बाबु,
हेर
त्यस्तै।
चुप लाग्नु।
बाबु, यस्तो कवडाको, यस्तो कवडाको, यस्तो
मलाई पनि त्यति चोर जस्तो भन्ने हेर्दा दारी पालेको छु हुँदैमा चोर भन्ने मलाई।
हाम्रो त यस्तो कवडा, यस्तो कोटको त कोठी छ, कोठी
होइन बा,
अनुहारै छ कोठी भए जस्तो।
छ, कोठी छ, कवडा दोकान छ।
बा
तपाईँ त गइहाल्नु, मेरो त यहाँ दिमाग खराब भइसक्यो।
चुप लाग्नु के बाबु, चुप लाग्नु।
तपाईँ जानु त।
किन यस्तो गर्नुहुन्छ फेरि?
के चुप लाग्ने, त्यसरी गिराउन मिल्छ? आएर चोरले बाख्रा चोरिस रे उता।
अनि अघि न त अनि ऊ बिना म बाँच्न सक्दिनँ, म बिना ऊ बाँच्न सक्दैन भन्नुहुन्थ्यो त, फेरि किन यस्तो
जाम जाम अब
अब भन्न त भनेको अब बेउरा यस्तो रहेछ,
भन्नुहुन्छ र?
हिँड्नु बा, भयो अब।
अब ससुराल यसो ससुराल
योसँग बिहे
नानी
जाँदा रातो भाले काट्लान् भनेको।
गर्नु नि छैन अब।
अब त्यत्रो माया प्रेम बसिसकेको रहेछ, किन सम्बन्ध टुटाउने हो त नि?
अब बोली बोल्दा त अब गुन्डाको जस्तो बोली छ।
मेरो बाउलाई इज्जतै गर्न नजान्नेले किन योसँग बिहे गर्ने होला?
गुन्डा होइन, मैले त यस गुन्डा नभन्नु है, मलाई राम धुलाई हानेर भगाउँछु फेरि।
ए रामधोला हाल्ने बगाउने।
होइन म त
छोरी पनि यस्तो केटालाई मन्जुरी, राजी खुसी।
अब छैन छैन राजी। अब
ल यहाँ बस्नु पर्दैन।
जानु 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 तपाईँ।
अझ मेरो बाउलाई अर्काको कोर्ने, तिम्रै कौन सा हालत छ हेर न, लुगा नि के हालत लाग्छ उसको भाउजूलाई हेर न, खुइलेको कुर्ता लाएको छ।
यसो त कोठी छ, कोठी ड्याङ्ग ठुला त।
अझ मेरो बालाई
हेर्नु त हेर्नु, तपाईँले हुँदासम्म तपाईँले नि गिराइयो।
भन्नु पर्यो नि, मेरो बाउलाई भन्न सक्नेले तिम्रो भाउजूलाई किन नभनौँ त मैले?
भन नानी भन, अझै भन, कति सक्छौ भन।
अनि यस्तो व्यवहार अब बल्ल बल्ल आएको, बल्ल बल्ल आएको, अब घरकेटा हेर्न आएको बोली ज्वाइँको अब त्यो के कस्तो कस्तो गुन्डा जस्तो बोल्छ।
भन्नै पर्ने खालको बेहोरा छ क्या मेरो देवरको पनि।
ल हिँड्छ बस्नु पर्दैन होइन।
ल हिँड्नु बा, ऊ छोरा गयो दिदी, हामी त
आऊ बाबु,
तपाईँ नि जानुहोस् कि आऊ भन्दै बसेको अर्का घरमा।
गयौँ, तपाईँ जानु होला।
गइहाल्छु नि, के सधैँ बस्न आएको र तिम्रो घर?
सधैँ होइन, यहाँ त एकछिन बस्नु नि भएन।
ल ल, म आउँछु, जाऊ जाऊ, सानीमासँग जाऊ, म आउँछु। तपाईँहरूको माया प्रेम के हो त यस्तो? हिजोसम्म अब मर्छु मार्छु, तँलाई नपाए म सिद्धिन्छु भन्ने, अनि फेरि अब अहिले फेरि एकैछिनमा ल तनी चाहिन्न अरे, तनी चाहिन्न अरे, कस्तो माया प्रेम हो यो?
कस्तो अनि तपाईँको बाउले त्यस्तो भन्ने त आउँदा बित्तिकै हेर्दा अनुहार हेर्दै चोर जस्तो रे, बाख्रा चोरिस रे।
तिमीलाई त थाहा थियो त भाइ, बालाई यो बिहे मन्जुरी छैन, बाको अनुमति बिना बालाई जबरजस्ती यहाँ घर देखाउन लिएर आएको भनेपछि त तिमीले थोरै झुकाव देखाएर बा
म किन झुक्ने त्यसरी? मलाई दबाएको म झुक्ने? हुँदा हुँदा त रचनाले सम्म मलाई अझ मानेन नानी, भागेर बिहे गरौँला भनेको त्योसम्म अहिले म बिहे नै गर्दैन भनेर गई त्यो पनि।
तिमीले भन्यौ नि त, तिमीले अपमान गर्यौ नि त पहिला त।
अपमान त के गर्ने, त्यसको बाउको बानी चाहिँ त्यस्तै छ त। अनि
त्यो तिमीले बाउसँग जिन्दगी काट्ने हो कि रचनासँग जिन्दगी काट्ने हो र?
खै के हो के हो, म त अब म त रचनासँग पनि काट्दैन, कोहीसँग काट्दैन। अब म केटी नभएकै नै यो संसारमा छन् केटी तना।
के भयो भने
अब सधैँ मलाई त्यो लुगा धुन लाएर राख्ने हो बाबु, बिहा नगरेर?
तपाईँ फेरि नचाहिने कुरा नगर्नु है भाउजू।
अनि अघि त पुरुक्क उफ्रिनुहुन्थ्यो त, तपाईँले लुगा धोइदिनु भएन, अब धुने ल्याउने हो भनेर उफ्रिनुहुन्थ्यो। अनि त्यस्तो व्यवहार गरेर त पठाउनु भयो त। फेरि अलिकति झुक्दैमा मरिने थिएन क्यारे, झुक्दै भए के जान्थ्यो र?
यदि माया गरेको मान्छे हो भनेदेखि
खै के हो के हो, म त
मलाई खुब ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो, ए तपाईँ जस्तो त म ल्याउँदिनँ भन्नुहुन्थ्यो के अरे। ठिक्क हो, तपाईँको बेहोराले त अझ दुई चार झापु हानेर जान पर्ने हो म त।
तपाईँ भन्दा राम्री लिएर देखाउँछु भाउजू।
ल्याइसक्नु भयो त, त्यहाँभन्दा के ल्याउन पर्यो?
त्यो त राम्रै छ नि त्यो रचना।
तिमी जत्रै राम्रो, तिमी जस्तो राम्रो को होला र यहाँ।
म त त्यही छोरी छोरी भएको भएर यसो सम्पत्ति आफ्नो हातमा आउँछ भनेर हो रचनासँग गरेको।
ठिकै भयो। हेर त कति पापी छ यो यो यो
त त्यो त रचना त राम्रो छ नि, त्योभन्दा राम्रो
अर्काको धनको पछि लाग्ने मान्छेले जिन्दगीमा केही गरी खान सक्दैन। आफू गर्नु त कहाँ हो कहाँ, छोरा मान्छे भएर अर्काको धन पो अझ आँखा लाएर गरे रहेछ।
आफूले तुई
हेर त तिम्रो बहिनी झन्डै फसेको।
कस्तो पागल जस्तो रहेछ छ्या।
मलाई त उहाँ अघि त के भन्दै थियो, त्यहाँ चुप्प बोल्ने चुप्प लाएर बस्नु, त्यहाँ मेरो घरबार बिगारिदिनु होला। ए मैले त दाजु भाउजूलाई नि मैले पालेको हो भनेर भनेको हो, सोधे भने हो भनिदिनु भनेर भन्थ्यो त।
यस्तै केही रचनाको अगाडि छर्लङ्ग होस् भनेर हामी यहाँ घर हेर्ने बाना गरेर आएको, हुन पनि भयो। अब ठिकै छ, यस्ता मान्छेलाई बहिनी दिन भन्दा जान्छु भयो।
बस न अहिले चौरी।
बाबु लिएर गछन् उहाँ, फेरि बाबु रोला। अब तिम्रो देवर त्यस्तै रहेछ।
ए देवर बाबु बाहिर आउनु न, अनि किन गुफा पसेको अब लाज भयो?
के गर्न आउनु पर्यो बाहिर?
खुब भाउजूसँग
तपाईँसँग मेरो घर त मिल्दैन त।
त खुब ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो त, जस्तो ल्याउँदिनँ भनेर।
ठुल्ठुला होइन, तपाईँ पनि मान्छे त अलि कहाँ कस्तो बोल्ने भन्ने त रहेनछ कि दिमाग फुस्केकै मान्छे हुनुहुन्छ।
के मैले के गरेँ? मैले हो सबै कुरा बिगारिदिएको?
जस्तो देखि त्यस्तै भने भन्ने त्यो तपाईँले के जरुरत थियो?
मैले नभन्दा चाहिँ कुरा राम्रो थियो र मैले त्यति भन्दैन कुरा बिग्रेको हो र?
जे भने त तपाईँले नि त उनीहरूकै सपोर्टबाट बोले जस्तो भएन त।
के सपोर्टबाट भएकै कुरा हो म त।
कम्तीमा मेरो देवरले यस्तो भन्ने, मेरो देवरले हाम्रो मेरो दाइ र मलाई पालेछन् यही देवरले भनेर भनिदिएको भए त
भोलि बिहा गरिसकेपछि सम्बन्ध टुट्नुभन्दा अगाडि नै टुटो राम्रो भयो। म त खुसी। झुटो बोलेर ढाँटे कुरा काटे मिल्छ?
कति सम्बन्ध त राम्रै बन्थ्यो नि।
त्यो सुनितालाई थाहा छैन कस्तो छ भनेर, एउटै गाउँको मान्छे
सुनिता, तपाईँले त अब सब कुरा लाउनुहुन्छ सुनितासँग, यसो कुरा त मिलाउनु पर्यो नि टाल्टो टिल्लो पार्दा।
लाउनै पर्दैन नि, एउटै गाउँमा त थाहा भइहाल्छ नि। त्यही पनि मलाई के थाहा त त्यसकै बहिनीसँग लभ परेछ भनेर।
हुन्छ
मलाई भने भए त मैले कुरा मिलाइदिन्थेँ होला।
दाइ भए के थाहा अलि हुन्थ्यो कि दाइले कुरा मिलाउनु होला।
दाइले त कुरा मिलाएर त
तपाईँ त एउटा दुश्मन जस्तै छ हो कि मेरो त।
दुश्मनै हो, मेरो लागि दुश्मनै हो। कति न राम्री केटी ल्याउँछु भन्ने मलाई त खुब खुब कैसमा राख्न खोज्नुहुन्थ्यो त। देख्नुभयो अहिलेका केटीहरू कस्ता हुने रहेछन्।
अब हेर्नु तपाईँभन्दा राम्री ल्याउँछु।
म जस्तो तपाईँले ल्याउनु त पाउनु त यो संसारमा त काशीमा गएर सातचोटि नुहाएर आउनु
ल ल हेरौँला। म त त्यो रचनाले त्यसको सम्पत्तिको लोभमा त्यो गरेको थिएँ र त्यो अलि तपाईँ जस्तो थियो नि, अब तपाईँभन्दा राम्री लिएर देखाउँछु।
अर्काको
ल हेर्नु होला, हेर्दै जानु तपाईँ।
हेरौँला, काशी गएर सातचोटि नुहाएर आउनु। हेरी त राख्छु नि, अब अहिले पनि हेरिहालेँ, अब भोलि पनि हेर्छु। तपाईँको बिहा हुनुभन्दा अगाडि नै मर्दिनँ होला त, अब नमरेसम्म त हेर्नै पर्यो फेरि।
छोरी तैँले त खुब राम्रो केटा छानेर छ नि, झन्डै फसिन।
अब राम्रो त खै त्यतिखेर राम्रै लाग्थ्यो, अब त बाउले त्यस्तो हेपेर बोल्दा त अब योसँग म नि बिहे गर्दैन भनेपछि त त्यस्तो भनिसकेपछि कसले बिहे गर्छ त्योसँग?
त्यही त, अब बोली त्यस्तो चर्रा, मान्छे हेरे गुन्डा, अनि गाँजा खाने। तै म चाहिँ हेर्न नआएको भए
आफ्नै आँखाले देखेको हो तपाईँले? आफ्नै आँखाले देखेको हो?
आफ्नो आँखाले देख्नुपर्छ। रक्सी खानेको आँखा कस्तो हुन्छ, गाँजा खानेको अनुहार कस्तो हुन्छ, अनि चोर गुन्डाले कुन स्टाफले हिँड्छ, सबै थाहा छ नि मलाई।
अझ बाउ के अरे तपाईँले त कोटी अरूको मागेर लाउनु भएछ भन्थ्यो फेरि
त्यो बाउलाई चाहिँ अब त्यो त कोटी सम्पत्ति भएको मान्छे गिराएर बोल्छ भने तैँले त हेर छोरी कुलै नबन्नु भन्नु, तर बेलामा चाहिँ मैले बुद्धि पुऱ्याएँ अलिकति।
त्यस्तो।
अब त्यस्तोसँग बिहे नगर।
ल अब तपाईँले हेरेको बिहे गर्छु।
मैले हेरेँ भने हेरेकै हुन्छ नि, दुःख पायो भने ओहो बाउले भनेर दिएको, बाउले मन्जुरी गरेर दिएको, दुःख पायो भने बाउको सात भर आठ सबै पाउँछ, बाउसँग घुर्क्याउन पाउँछ। तिमीले दिएको केटामा गएको त हो नि, मैले आफ्नो खुसीले गएको होइन। मैले दुःख पाएँ भने ओहो मेरो छोरीले अब मेरै हातबाट दिएको हो, मेरो हातमा दान दक्षिणा गरेको हो, मेरो हातमा टिका टालो गरेर दिएको, अब के गर्छ छोरी, अब यस्तै हो तेरो भाग्य कर्म भनेर त भन्नु त पाउँथ्यो नि।
मम्मा बस्ने, मम्मा बस्ने उठ।
अनि छोरी तेरो बुद्धि पनि के हो है छोरी, तेरो तेरो तेरो
कस्तो मेरो बुद्धि भन्नुहुन्छ के बा?
त आफ्नो खुसीले गइस्, त आफ्नो खुसीमा बसिस्। अब मेरो
मैले झन् त्यहाँ लगेर ठिक गरेँ नि त, यसले पनि देखि त्यसको असली रूप, नत्र यसले त्यसको असली रूप देख्नै पाएकी थिएन। म मऱ्यो घर गएर मर्छु, म यदि तँसँग बिहा नगरेर अन्त बिहे गरिदिएँ भने म मर्छु भन्न पुगेको थिएँ उहाँ।
अब त भयो होला नि।
भयो, अब गर्दैन त्यस्तासँग कसले बिहे गर्छ।
अनि जे अनि अहिले तँलाई अब बिहानै जाँदा खुरुक्क खानेकुरो दिने, बेलुका जाँदा खुरुक्क खानेकुरो दिने, खाना आए त खुसी भइहाल्यो, मेरो बहिनी छ भनेर फगाएर तैँले टन्नै भुङ्ग्रोमा हालेको।
मैले भन्नुहुन्छ कि फेरि मैले लप पारिदिएको र ऊ आफै लप पारिसकेकी थिएँ।
कुरा गर्दा आएको पनि मसँग।
मैले कुरा गरेर र आज त्यसको असलियत देख्न पाएँ क्या, उसले पठाएको हो, नत्र मर्छु म बालाई कुरा गरेर बिहे गर्न राजी गराइदिएँ भनेर यसले भनेको हो क्या मलाई त।
मैले पठाएको हो क्या बा दिदीलाई।
ए छोरीको बुद्धि के भयो, कहाँ पुग्या हो,
जे नहुनु थियो राम्रैकै लागि भयो भने जस्तो अब सबै कुरा देखियो। अब त्यस्ता घमण्डी मान्छेसँग सम्बन्ध जोडेर साथ दिने हुन्न। मेरो छोरोले भात नि आएन, भात छ कि छैन, नत्र पक्का बनिन्छ।
झन्नै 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 फसेँ, झन्नै दुःख पाएको।
अब आनन्द भयो। अब सम्पत्तिको लागि पो भन्छ त पछि तिमीहरू निस्केपछि त दुईटी छोरी छोरी मात्रै, मलाई सम्पत्ति अलि धेरै मिल्थ्यो भनेर मात्रै मैले रचना साउ गरेको, म त राम्री लाग्दैन रचना त भन्छ
तर अलिकति मैले
भन्न औकात देखाइहाल्यो क्या आफ्नो।
फेरि। त्यस्तोसम्म भन्ने हेर्नु त।
अब म ससुरा बुढो गएको ठाउँमा अब औकात राम्रो देखायो नि, राम्रो त्यही होला राम्रो औकात बुद्धि चाहिँ।
बहिनीले बुझी सबैभन्दा ठुलो कुरा यही हो के बा, नत्र यति नबुझेको भए, यति नदेखेको भए तँ मरेर गयो नि त हामीलाई पछुतै हुन्थ्यो त।
पछि त अलिअलि हुँदैन थियो नि।
अनि अब गइयो त्यहाँ हेरियो, कुरा गरियो, केटाको व्यवहार देखियो, बहिनीले पनि देखी, सबै भने जस्तो राम्रो भयो।
फेरि
हिँड्नु बहिनीलाई सघाएर छिटो भात पकाएर खाएर म जानु पर्यो। उहाँ गाई के गरिसके दाम्लो चुडालेर हिँड्छ।
ल ल राम्रोसँग जोस् बुद्धि पुग्यो, अब बिहे हुँदैन अब।